सालबाट अब 87 सालसम्मको एउटा नयाँ अध्याय सुरु भयो। यो सामान्य अवस्थामा भएको निर्वाचन होइन, विशिष्ट अवस्थामा निर्वाचन भयो। यो मध्यावधि पनि होइन, एउटा ठुलो आन्दोलन पछाडि भएको निर्वाचन हो। यो निर्वाचन पछाडि बन्ने सरकारसँग नागरिकहरूको, यो सरकारसँग मात्र हामी सबैसँग एउटा विशिष्ट अपेक्षा छ। खास गरिकन सुशासनका बारेमा यी लगायतका विषयमा विशिष्ट अपेक्षाहरू छन्। मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु कि अपेक्षाहरू पुरा गर्ने कुरामा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। हामी बरु एक कदम अगाडि हौँला, तर हामी पछाडि हुन्नौँ। सुशासनको सन्दर्भमा एउटा कुरा आजकै बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ। त्यसरी 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाई छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ, हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्र यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ, हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ।